2025 को नयाँ फर्म खोल्ने कुरा, के अब कोटा घट्ने त? EPS TOEFL exam in Nepal र सूचना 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 इपिएस वैदेशिक रोजगार कोरिया शाखा विभागद्वाराको सूचना आइसकेको छ, जुन चाहिँ सेतो पार्टीमा प्रकाशित भएको छ कि हैन। कोरियाले इपिएस कोटा घटाउँदा कस्तो पर्ला असर, के यो वर्ष भाषा परीक्षा होला त? EPS exam new form 2025 सम्बन्धी पनि केही जानकारी तथा न्युज तथा भिडियोमा हजुरलाई स्वागत छ त हैन। नेपाली श्रमिकहरूको आकर्षक गन्तव्यको मुलुक दक्षिण कोरिया सन् 2025 मा 2,07,000 आप्रवासी कामदार भित्र्याउने नीति लिएको छ। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत लैजाने आप्रवासी कामदारको कोटा घटाएको छ। यो वर्ष कोरियाले इपिएस अन्तर्गत 1,30,000 मात्र आप्रवासी कामदार लैजाने निर्णय गरेको छ र सन् 2024 मा यो प्रणाली अन्तर्गत आप्रवासी कामदार लैजाने 1,65,000 कोटा छुट्याएको थियो। सन् 2024 को तुलनामा 2025 मा चाहिँ कामदारको सङ्ख्या 35,000 घटाएको हो र अहिले चाहिँ 2025 को लागि चाहिँ कोटा सङ्ख्या चाहिँ केही घटाएको छ भने। र केही समययता कोरिया आर्थिक मन्दीको चपेटामा छ। त्यहाँका निजी क्षेत्रमा कामदारको माग कम रहेको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। निजी क्षेत्रमा कामदारको मागमा आएको गिरावटकै कारण इपिएस अन्तर्गत लैजाने कामदारको सङ्ख्या घटेको उल्लेख गरिएको छ। कोरियामा चाहिँ अहिले आर्थिक मन्दीको कारण चाहिँ हैन कामदारहरूको सङ्ख्या माग सङ्ख्याहरू अलिकति घटाएको छ र अब चाहिँ हैन ठिक्क मात्रामा हैन कोरियन भाषा फर्म भर्न पाउने, नयाँ फर्म र एक्जाम पनि ठिक्क मात्रामा दिन पाउने भनिएको छ। र युवाहरूको विशेष रोजाइमा रहेको यो मुलुक कामदारको माग घटेसँगै यसको प्रभाव नेपालीहरूमा पनि पर्ने देखिन्छ। इपिएस परीक्षा पास गरेर रोस्टरमा रहेका पनि लामो समयसम्म भिजा नलागेको भन्दै आक्रोश पोखिरहेका छन्। कतिपय युवाले सरकारले कोरियासँग समन्वय नगर्दा आफूहरू उत्तीर्ण भएर पनि जान नपाएको भन्दै इपिएस कार्यालय घेरा गर्ने लगायत गतिविधि समेत गरिरहेका छन्। र अहिले चाहिँ धेरै रोस्टरमा इस्यु नभएको कारणले र समयमा हैन फ्लाइटहरू समयमा उता नभएको कारणले, इन्ट्री डिले भएको कारणले हैन यो आन्दोलन, यो घेराइ हैन इपिएसलाई हैन ध्यान आकर्षण गराउने पत्रहरू धेरै चिज बुझाइरहेको छ। तर पनि इपिएसको केही कमजोरी तथा लापरवाहीको कारणले हैन कोरिया जान नपाएको धेरै हैन युवाहरू रोस्टरमा रहेर बसेको छन्। र सन् 2025 को लागि भाषा परीक्षा कहिले हुन्छ भन्ने टुङ्गो पनि लागेको छैन। भाषा अध्ययन गरेर परीक्षाको पर्खाइमा रहेको युवाको सङ्ख्या ठुलो छ र अहिले चाहिँ फिक्स चाहिँ भएको छैन। तर हैन यो फर्म चाहिँ बिबिसी न्युजबाट चाहिँ हैन अब चाहिँ फर्म खुल्ने भनेको छ है। अब केही समयपछि चाहिँ फर्म खुल्नेछ, तर यो चाहिँ फिक्स डेट भएको छैन, कहिले खुल्छ भनेको छैन। किनकि हैन अहिले कोरियन भाषा पढेर बस्नुभएको विद्यार्थीहरूको सङ्ख्या पनि धेरै छ, नयाँ स्टुडेन्ट पनि धेरै छ र पुरानो स्टुडेन्टहरू पनि धेरै छ र रोस्टरमा बसेको स्टुडेन्टहरू पनि धेरै छ। अब उनीहरूले सबैले तयारी गरिरहेको छ, 2025 को एक्जामको लागि टार्गेट दिइरहेको छ र अहिले सङ्ख्याहरू चाहिँ एकदम दिन प्रतिदिन बढिरहेको छ र कोरियन भाषाको फर्म कहिले खुल्ने भन्ने जानकारी पनि हैन अब छिट्टै आउनेछ। र यो चाहिँ सानोतिनो न्युजहरूमा चाहिँ हैन क्वेसनहरू उठाइरहेको छ है, कोरियन भाषाको फर्म कहिले खुल्ने भन्ने बारेमा। र पछिल्ला वर्षको तथ्याङ्क हेर्दा 1 लाख हाराहारीमा युवाले परीक्षाको लागि आवेदन दिन्छन्, जसमध्ये परीक्षामा सहभागी भएर उत्तीर्ण भएकाहरू रोजगारदाताको रोजाइमा परेपछि मात्र जान पाउँछन्। गत वर्ष 9,285 जना युवा गएका थिए र यो चाहिँ गत वर्षको हैन तथ्याङ्क लिएको छ। इस्यु भएर रोजगारदाताको छनौटमा परेपछि हैन इस्यु भएर कोरियाको प्रोसेस चलेपछि हैन अहिले चाहिँ धेरैजना युवाहरू पनि गएको छन्, 9,285 जना धेरैजना गइसकेको छन्। र इपिएस शाखाको सूचना अधिकारी कमल राज श्रेष्ठ अनुसार कोरियाली पक्षले परीक्षा हुने बताएको छ। हामीले मानव संसाधन विभाग HRD को सम्पर्क कार्यालयसँग पनि कुरा गरिरहेका छ। परीक्षा छिट्टै हुन्छ भनेको छ, तर कहिले हुन्छ भनेर तालिका आइसकेको छैन उनले भने। र यो तालिका आउने काम भनेको सिधै यो कोरियाबाट हुन्छ र हैन यो अहिले चाहिँ एचआरडीमा नि कुनै सूचना चाहिँ छैन, तर कोरियन भाषाको नयाँ फर्म चाहिँ अब नेपालमा छिट्टै खोल्दैछ। र कतिपयले ज्यानै जाने गरी नेपाली युवाहरूले गरेको आन्दोलन र बेला बेलामा भइरहने हुलदङ्गाको कारण देखाउँदै नेपाली श्रमिकको कोटा घटाएको हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। र इपिएसको पासरको हैन रोस्टरमा रहनुभएको नेपालीहरू, रोस्टरमा रहनुभएको नेपाली विद्यार्थीहरू पीडितको कारणले हैन इपिएसमा आन्दोलन तथा ध्यान आकर्षण पत्रहरू बुझाउने क्रममा गर्दाखेरि माग सङ्ख्या केही घटेको र इस्यु पनि केही कम भएको चाहिँ हैन यसबारे चाहिँ हैन भनिरहेको छन् है। र यसबारे सोद्धा वैदेशिक रोजगार विभाग महानिर्देशक कमल प्रसाद भट्टराईले कोरियाले नेपालबाट मात्र नभएर अन्य मुलुकबाट लैजाने आप्रवासी कामदारको कोटा समेत घटाएको बताए र अरू देशहरूको पनि कोटाहरू चाहिँ घटिरहेको छ, नेपालको मात्र होइन अरू देशको पनि छ। र त्यहाँको निजी क्षेत्रको अवस्था सुध्रिएपछि पहिले जस्तै सहज होला। निजी क्षेत्रले कामदार नमागेसम्म सरकारले पनि केही गर्न सक्ने अवस्था छैन, उनले भने। विभागका उपमहानिर्देशक चन्द्रप्रसाद शिवकोटी भने युवाहरूले बेला बेलामा गरिरहने आन्दोलन र झमेलाको विषयमा कोरियाले पनि चासो राखिरहेको र त्यस्तै समस्या भइराखे नेपालको कोटा घटाउने अवस्था रहेको बताउँछन्। र यस्तोको कारणले विभिन्न कारणले गर्दाखेरि कोटा कम र एक्जाम फर्म पनि ढिलो खुल्ने र कोरियाले होइन इस्यु पनि कम गर्ने, कामदार पनि सिलेक्ट थोरै गर्ने र कामदारहरू पनि थोरै मात्र लाने होइन भनिरहेको छन्। त्यसैले हामी पनि होइन सतर्क हुन जरुरी छ होइन। हुलदङ्गा आन्दोलन गरेर केही फाइदा छैन। इपिएस सिस्टम पनि होइन उता कोरियाको आदेश अनुसार चल्ने हो र आशा गर्दछु होइन कोरियाको होइन 2025मा नयाँ फर्म छिट्टै खुलोस् र तपाईँहरूले पनि फर्म भरेर एक्जाम दिएर कोरिया पनि जान सक्नुहुन्छ। त हस्, धन्यवाद। खामसामनिदा, बाई बाई, टेक केयर।